74 करोडको कुरा छ, त्यसमा 70% मन्त्रीले लिने, 30% जो व्यक्तिहरू संलग्न छन् अरू व्यक्तिहरूले लिने।
जुन अडियो बाहिरिएको छ, कानुनी रूपमा यसलाई कतिको बलियो प्रमाण मानिन्छ?
हजुर,
अब यसपछिको चाहिँ प्रक्रिया के हुन्छ?
अब भ्रष्टाचारको विरुद्धमा कारवाही गर्नु पर्यो भने राष्ट्रपतिले पनि गर्नुहुन्न, किनकि स्वयं राष्ट्रपति आफै विभिन्न सुविधामा फस्नु भएको छ। एउटा कल्चर हेरौँ न, पिर्की सलामीको कल्चर आएको छ। यस्तो कुरालाई सिङ्गो सिस्टमले सहेर बसेको छ। एउटा गाउँपालिकाका प्रमुख र उपप्रमुख भारत भ्रमणमा जाँदा बिदा दिएर जान्छन्। कस्तो हामीले राजनीतिक संस्कार भित्रायौँ।
आकस्मिक भएका कुराहरू हुन् अथवा योजनाबद्ध रूपमै भएका काण्डहरू हुन् नि?
घोटाला गरिन्छ, मतपत्र च्यातिन्छ, अनि करोडौँ करोड गरेर सांसद बन्दछन्, अनि चामलका बोरा अनि ब्ल्याङ्केट बाँडेर चुनाव जित्दछन्। यस किसिमको निर्वाचन पनि लोकतन्त्र हो।
हिमाल अनलाइन टिभीको स्क्रिनमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद सर, प्रदीप सर।
तपाईँहरू विगत एक वर्ष यतादेखि भ्रष्टाचार विरुद्धको आवाज उठाइरहनु भएको छ।
हो,
तपाईँ एउटा अधिवक्ता मात्र नभएर नेपालका लागि नेपाली अभियानको संयोजक पनि हुनुहुन्छ।
हजुर हजुर
पछिल्लो समय यो भर्खरै भ्रष्टाचारको आवाज तपाईँहरूले उठाइरहनु भएको छ।
हजुर।
सरकारले पनि हामी भ्रष्टाचारीलाई छोड्दैनौँ भन्ने खालको उहाँहरूको आवाज पनि आइरहेको थियो। अहिले सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको 70 करोडको अडियो बाहिरिएको छ।
हो
यो काण्डलाई तपाईँहरू जस्तो एउटा अभियानले, वरिष्ठ अधिवक्ताले कसरी हेरिरहनु भएको छ?
प्रदीप सर, यहाँले जे प्रश्न राख्नुभयो यो ज्यादै महत्त्वपूर्ण छ। यसले के देखाउँछ भने मुलुक भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ र जो सत्तामा बस्नुभएको छ, सत्तासीन व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले सत्ताको दुरुपयोग गरेर पैसा कमाउने काम गर्नुभएको छ, अर्थात् राजनीतिलाई व्यापारमा बदल्नु भएको छ। त्यसैले राजनीतिले नागरिक र मुलुकलाई जुन सेवा दिनुपर्थ्यो, राजनीतिले जुन आफ्नो धर्म पुरा गर्नुपर्थ्यो, त्यो गर्न नसकेर आज समाजमा व्यापक वितृष्णा, असन्तोष र सरकारप्रतिको नकारात्मक दृष्टिकोण व्याप्त भएको छ। यसले एउटा राम्रो सङ्केत दिँदैन। तर जुन अडियो बाहिर आयो, केही समय अगाडि राजनारायण पाठकको जो अख्तियारमा स्वयं आफै भ्रष्टाचार निवारण गर्ने निकायमा हुनुहुन्थ्यो, उहाँको प्रकरण बाहिर आयो। यस्ता प्रकरणहरू भनेको बिरलै मात्रै बाहिर आउँछन्। यसले के देखाउँछ भने बाहिर नआउने प्रकरण त कति होलान् जुन नागरिक समस्या आइ नै पुग्दैनन्। अब मिडियामा आएका कुराहरूलाई हेर्दाखेरि झन् संवेदनशील र गम्भीर विषय चाहिँ के छ भने यही प्रकरण जसरी राजनारायणको प्रकरण 5-6 महिना अगाडि प्रधानमन्त्रीलाई थाहा थियो, यो प्रकरण पनि झन्डै महिना दिन अगाडि नै प्रधानमन्त्रीलाई थाहा रहेछ भन्ने कुरो मिडियामा आएको छ। तर यसरी प्रधानमन्त्रीलाई थाहा हुँदा हुँदै पनि किन यस किसिमको सरकारी निकाय सत्ताको दुरुपयोग गर्ने र भ्रष्टाचार निवारण ऐनले प्रतिबन्ध लगाएका भ्रष्टाचार सम्बन्धी काम गर्ने मन्त्रीमाथि कारबाही भएन त? किन जो प्रधानमन्त्री आफै म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनेर भन्नुहुन्छ, महिनौ दिनसम्म थाहा पाएर पनि उहाँले गोकुल बास्कोटाजीलाई किन संरक्षण गरेर राख्नुभयो त? त्यसैले यो प्रश्न गोकुल बास्कोटामाथि मात्रै उठ्दैन, प्रधानमन्त्रीमाथि मात्रै उठ्दैन, सिङ्गो सिस्टममाथि उठ्छ। सिङ्गो सिस्टम नै भ्रष्टाचारी भयो, यसले भ्रष्टाचारलाई व्याप्त बनायो। त्यसैले यो सिस्टमले अब मुलुकलाई अघि बढाउन सक्दैन, मुलुकको हित गर्दैन, नागरिकको हित गर्दैन। यो सिस्टम नै भ्रष्टाचारी सिस्टम भयो। त्यसैले यसको अन्त्य अब जरुरी छ भन्ने कुरा यो घटनाले झनै प्रमाणित गर्दछ। केही दिन अगाडि मात्रै मैले सार्वजनिक रूपमा बोल्ने क्रममा र फेसबुकमा लेख्ने क्रममा ओली सरकारको 2 वर्षमा 50वटा काण्ड भनेर लेखेको थिएँ। त्यो लेखेको 2 दिन नहुँदै अर्को एउटा झन् ठुलो काण्ड अर्थात् सञ्चार मन्त्री गोकुल बास्कोटाजीको काण्ड अगाडि आएको छ। त्यसले म सम्पूर्ण नागरिकहरूलाई र यहाँको च्यानल मार्फत, यहाँको टिभी मार्फत के भन्न चाहन्छु भने यो त झुक्किएर उनीहरूको आन्तरिक द्वन्द्वको कारणले बाहिर आएको। आन्तरिक द्वन्द्व नहुँदाखेरि त कति पैसा कसरी खाँदा रहेछन्, कसरी सेटिङ हुँदो रहेछ भन्ने कुरा त यो जगजाहेर भयो।
कानुनी राज्यमा, लोकतान्त्रिक मुलुकमा तत्कालै कानुन बमोजिम चाहिँ नै सरकार चल्छ अथवा देश चल्छ भन्ने कुराहरू सरकारले व्यक्त गरिरहेको अथवा चाहिँ तपाईँहरू जस्तो वरिष्ठ अधिवक्ताहरूले व्यक्त गरिरहेको कुरा।
हजुर हजुर हजुर।
तर यो जुन सञ्चार मन्त्रीको अडियो छ, समाचारमा जनाइए अनुसार 1.5 महिना अगाडि नै प्रधानमन्त्रीलाई प्राप्त भइसकेको रहेछ। यहाँ त प्रधानमन्त्रीमाथि नै प्रश्न उठ्ने भयो, किनभने त्यो अडियो उहाँले प्राप्त गरिसकेपछि तत्कालै छानबिनमा लानु पर्थ्यो अथवा कानुनी रूपमा अगाडि बढाउनु पर्थ्यो फाइल, किन प्रधानमन्त्रीले बढाउनु भएन? यो त प्रधानमन्त्रीमाथि ठुलो प्रश्न तेर्सियो नि।
प्रदीप सरले भनेको कुरा एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने भ्रष्टाचारको विषयलाई नै लिएर, भ्रष्टाचारमा संलग्न भएको विषयलाई लिएर केही देशहरूमा प्रधानमन्त्रीको पद नै गएको छ। उदाहरणका लागि हामीले थाइल्यान्डको प्रधानमन्त्री हेर्न सक्छौँ, या पाकिस्तानको राजा गिलानीलाई हेर्न सक्छौँ, या साउथ कोरियाको राष्ट्रपतिलाई नै हामी हेर्न सक्छौँ। त्यसैले प्रधानमन्त्रीको सबभन्दा ठुलो जिम्मेवारी के हुन्छ भने उहाँले मुलुकलाई क्लिन गर्न चाहनुभयो, भ्रष्टाचारलाई अन्त्य गर्न चाहनुभयो भने उहाँ त 2/3 प्रधानमन्त्री, उहाँले नसक्ने भन्ने कुरै छैन। उहाँको सत्ता दाउमा छैन, सत्तामाथिको खेल छैन। उहाँले कानुनको शासन स्थापित गर्न चाहनु भने कसैले पनि उहाँलाई छेक्दैन, उहाँलाई नागरिकहरूले पनि साथ दिन्छन्। तर किन उहाँले यो काम गरिरहनु भएको छैन भन्दाखेरि उहाँ स्वयं कतै न कतै भ्रष्टाचारमा जोडिनु भएको छ, उहाँले नै भ्रष्टाचारको संरक्षण गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँका मन्त्रीहरू खुलेआम रूपमा भ्रष्टाचार गरिरहेछन्। यसले खुलेआम भनेर देखाउँछ, खालि हामीलाई थाहा नहुने एउटा कुरा हो, तर जहाँ आर्थिक कारोबारहरू हुन्छन्, जहाँ ठुल्ठुला कारोबारका कुराहरू हुन्छन्, त्यहाँनिर मन्त्रीहरूले व्यक्तिगत फाइदा लिँदा रहेछन्, कमिसन लिँदा रहेछन्। 74 करोडको कुरा छ, त्यसमा 70% मन्त्रीले लिने, 30% जो व्यक्तिहरू संलग्न छन् अरू व्यक्तिहरूले लिने। यो एउटा भ्रष्टाचारको उदाङ्ग नमुना हो। यसबाट के देखिन्छ भने अब नेपाली नागरिकहरू समक्ष ठुलो अवसर र चुनौती आएको छ। चुनौती भनेको के हामी साँच्चै यस्तो भ्रष्टाचारी सरकार र भ्रष्टाचारलाई सहेर बस्ने? यदि नसहने हो भने शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा नागरिकहरू सडकमा आउनुको विकल्प छैन। हामीले यिनै विषयलाई लिएर यही शनिबार अर्थात् फागुन 10 गते दिनको 11:30 बजे माइतीघर मण्डलमा व्यापक नागरिक प्रदर्शनको कार्यक्रम आयोजना गरेका छौँ। म यहाँकै कार्यक्रम मार्फत सम्पूर्ण भ्रष्टाचार विरोधी, मुलुकलाई माया गर्ने नेपाली नागरिकहरूलाई राष्ट्रिय झन्डा लिएर दलभन्दा माथि उठेर मुलुकलाई केन्द्रबिन्दुमा राखेर त्यो कार्यक्रममा आएर ऐक्यबद्धता जनाइदिन पनि म अनुरोध गर्दछु। मैले किन यो भनेको भने अब सानातिना सुधारले अब यो मुलुक अगाडि बढ्न सक्दैन।
यसका अलिकति कानुनी पाटोमा जाउँ हामी। जुन अडियो बाहिरिएको छ, झन्डै 2 मिनट 50 सेकेन्डको, झन्डै 3 मिनटको छ, कानुनी रूपमा यसलाई कतिको बलियो प्रमाण मानिन्छ?
हजुर हजुर।
अब यसपछिको चाहिँ प्रक्रिया के हुन्छ?
अब कसैसँग भएको कुराकानी बाहिर प्रकाशमा ल्याउन हुँदैन, यसरी अडियो यसलाई रेकर्ड गरेर बाहिर ल्याउन पाइँदैन अहिलेको कानुनले।
हजुर।
त्यो नै 3 वर्षसम्म सजाय हुने कानुनी व्यवस्था छ, होइन? तर यो कस्तो भने तेस्रो व्यक्तिको, अब यसमा व्याख्या भएको छैन, कानुनमा पनि अस्पष्टता छन्। दुईजना व्यक्तिको बिचमा भएको कन्भर्सेसन बाहिर ल्याउन पाउने हो कि होइन, तेस्रो व्यक्तिको ल्याउन पाउने हो कि होइन भन्ने विषयमा कानुनी रूपमा चाहिँ अस्पष्टता छ। तर मैले बुझेको कानुन के हो भने जब दुईजना व्यक्तिले कुनै कारोबार गर्छन्, दुईजना व्यक्तिसँग सम्बन्धित छ भने त्यो व्यक्तिको आफ्नो अधिकारको कुरा, किनकि त्यो आफूसँग सम्बन्धित छ र उसले त्यस्ता कुराहरूलाई डिस्क्लोज गर्न चाहे, बाहिर ल्याउन चाह्यो भने कानुनले त्यसलाई रोक्न हुँदैन, त्यो सजायको भागी हुँदैन। तर असम्बन्धित व्यक्ति तेस्रो व्यक्तिलाई असर पार्ने गरी, तेस्रो व्यक्तिलाई आक्षेप गर्ने गरी यदि रेकर्ड गरिन्छ र बाहिर ल्याइन्छ भने त्यस्ता कुराहरू चाहिँ आपत्तिजनक हुन्छन्। त्यसले चाहिँ अर्काको प्राइभेसी, किन त्यो विषयसँग असम्बन्धित मान्छेको प्राइभेसीलाई खलल पुर्याउने काम गर्छ। हुन त यो व्यवस्थाको व्याख्या हुन जरुरी छ, तर मलाई के लाग्छ भने जसरी जसले टेप बाहिर लिएर आउनुभयो उहाँ आफै पनि भ्रष्टाचारको मुद्दामा संलग्न बन्नुहुन्छ, किनकि उहाँले 30% आफू खाने र 70% एउटा मन्त्री भनेको सार्वजनिक पदमा बस्ने व्यक्ति हुन्। सार्वजनिक पदमा बस्ने व्यक्तिलाई पैसा दिने भन्ने कुरा त्यो भ्रष्टाचार निवारण ऐनको दफा 3 लगायतका विभिन्न दफाहरूको उल्लङ्घन हुन्छ। त्यसैले यो एउटा गम्भीर अपराध हो।
सार्वजनिक पदमा बस्ने जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई कुनै मुद्दा लाग्यो अथवा आरोप लाग्यो भने कानुनी रूपमा उहाँहरूले तत्कालै राजीनामा दिनुपर्छ अथवा यसको प्रक्रिया चाहिँ के छ?
अब यसको दुईटा पक्ष, एउटा पक्ष सांसद सदस्यको हकमा अहिले सांसद सदस्यहरूलाई मुद्दा लाग्न साथ राजीनामा दिनुपर्ने व्यवस्था छैन, उहाँहरूलाई सस्पेन्सन गरिँदैन। खालि उहाँहरू थुनामा भएको अवस्थामा संसदको काम कारबाहीमा जान नपाउने, भाग लिन नपाउने सम्मको व्यवस्था छ। त्यसमा हाम्रो आपत्ति छ। हामीले सर्वोच्च अदालतमा मुद्दा गरिराखेका छौँ र हाम्रो भनाइ के हो भने सांसद सदस्य या मन्त्री भनेको उच्च नैतिक चरित्र भएको व्यक्ति हो। यस्ता व्यक्तिमाथि जब गम्भीर भ्रष्टाचार जस्तो गम्भीर आरोप लाग्दछ भने त्यस्तो अवस्थामा तत्कालै त्यस्ता व्यक्तिहरूलाई निलम्बन गरिनुपर्दछ, हटाइनुपर्दछ, बर्खास्त गरिनुपर्दछ। गोकुल बास्कोटाको यो जुन विषय छ यो गम्भीर विषय हो, आपत्तिजनक विषय हो र तत्कालै उहाँलाई मन्त्री पदबाट हटाइनु पर्दछ र मुद्दा चलाइनु पर्दछ र यो नै सबभन्दा राम्रो बाटो हुन्छ। यदि यो सरकारले गोकुल बास्कोटालाई हटाएन र मुद्दा चलाएन र उहाँलाई कस्टडीमा लिएन, थुनामा राखेन भने यसबाट के बुझिन्छ भने स्वयं प्रधानमन्त्री र अहिलेको सरकार पनि भ्रष्टाचारको गफ मात्रै गर्छ, बाहिर एउटा कुरा भन्छ भित्र अर्कै छ भन्ने कुरा बुझिन्छ। त्यसैले मैले अघि पनि यहाँलाई भने यो एउटा सिस्टमको प्रब्लम हो, यो एउटा व्यक्तिको मात्रै प्रब्लम होइन। सिस्टम नै करप्ट भयो। सिस्टमको सिङ्गो उद्देश्य नै नागरिकहरूलाई ढाँट्ने, छल्ने, लोकतन्त्रमाथि प्रहार गर्ने, लोकतन्त्रलाई सिद्ध्याउने, भ्रष्टाचार गर्ने, पैसा कमाउने राजनीति गलत बाटोमा गयो। यो राजनीतिलाई नसुधार्ने हो भनेदेखि यो मुलुकको भविष्य अन्धकारमा जाँदैछ।
तर अदालत त छ नि,
अदालतमा पनि धेरै कुराहरू सुनिन्छन्। अदालतमा पनि कहाँ मान्छेले न्याय पाए भनेर मान्छेहरू सन्तुष्ट छन् र अदालतका पनि थुप्रै प्रकरणहरू बाहिर आएका छन्। अदालतबाट न्याय पाए, अदालत निष्पक्ष छ, स्वतन्त्र छ भन्ने बारेमा आज नागरिकहरूको विश्वास छैन। म आफै अदालतमा प्र्याक्टिस गर्ने व्यक्ति हुँ। म आफै पनि बेला बेला सुन्ने गर्छु कि यो मुद्दामा यस्तो भयो त्यस्तो भयो भन्ने सुन्ने गरिन्छ। सबै सुनेका कुरा सत्य हुँदैन। तर अदालत पनि आज गरिमामय अवस्थामा छैन। प्रयासहरू नभएका होइनन्, भएका छन्, तर पर्याप्त छैनन्। त्यसैले जब सिङ्गो सिस्टम बिथोलिन्छ, बिग्रेको हुन्छ, अदालत मात्रै कुनै एउटा आइल्यान्डमा बसेर काम गर्न सक्दैन। त्यसले सिङ्गो संरचना, सिङ्गा इन्स्टिट्युसनहरूलाई अब आमूल रूपमा रूपान्तरण नगर्ने हो भने यो मुलुकको भविष्य छैन। मैले यसो भन्दाखेरि मलाई हीनता बोध भएको छ, किन आफ्नो मुलुकको बारेमा यसो भन्दा मलाई निश्चित रूपमा दुःख हुन्छ। तर अब विकल्प पनि छैन। हामीले साँच्चै नै यो मुलुकलाई बनाउने हो भने, यो मुलुकप्रति माया छ भने यी इन्स्टिट्युसनहरूलाई हामीले सुधार्नुपर्छ। अहिलेको सत्ता र सरकारलाई फाल्नै पर्छ, हटाउनै पर्छ। अब यसको विकल्प छैन। यो सत्ता र यो सरकारले चुनावका नाममा, चुनावबाट धेरै मुलुकमा अटोक्रेसी, निरङ्कुशता जन्मिएको छ। यस्ता थुप्रै उदाहरण छन् दुनियाँमा। र नेपालमा पनि चुनावको माध्यमले यो सरकार निरङ्कुश बन्यो। यसले लोकतन्त्र नै समाप्त पार्यो। लोकतन्त्र भनेको के हो भने मानिसहरूले आफ्नो अधिकारहरू प्रयोग गर्न पाउँछन्, अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, मौलिक अधिकार हुन्छ, न्याय पाउँछ, ट्रान्सप्यारेन्सी हुन्छ, भ्रष्टाचार हुँदैन, राष्ट्रियता मजबुत हुन्छ। यसैलाई लोकतन्त्र भनिन्छ। तर यी सम्पूर्ण कुरामा आज क्राइसिस छ। राष्ट्रियता कमजोर बनेको छ, भ्रष्टाचार जुर्लुम्म छ, जो सत्तामा छन् उनीहरूलाई कानुन लाग्दैन, अपराधहरू समाजमा बढेका बढै छन्, अपराधीहरूमाथि कारबाही हुँदैन। एउटा निर्मला हत्याकाण्ड अहिलेसम्म कुनै केही भएको छैन,
कारण के यी सबै हुनुको कारण पछाडि के न्याय फितलो भएर, कानुन फितलो भएर अथवा चाहिँ के?
कानुन फित्तलो छैन। सिङ्गो राज्यका संयन्त्रहरूलाई दलीयकरण गरियो। किनभने अख्तियारको मान्छे पनि आफ्नो मान्छे, न्यायाधीश पनि आफ्नो मान्छे, निर्वाचन आयुक्त पनि आफ्नो मान्छे, सबैतिर आफ्नो मान्छे। अनि एउटाले अर्कोलाई संरक्षण गर्ने, अर्कोले अर्कोलाई संरक्षण गर्ने। म मेरा क्लाइन्टहरूले भनेको सुन्छु, हामीले फलानु न्यायाधीशलाई यति पैसा दियौँ भनेर भनेको सुन्छु म। कति सत्य हो कति असत्य मलाई थाहा छैन। तर यस्ता कुराहरूले के गर्छ भने मसँग यस्ता कुरा नआइपुगे पनि उनीहरूले समाजमा त कुरा हुन्छ नि, न्यायालयको छवि बिगार्छ, टार्निस गर्छ। कुनै एउटा मुद्दामा, कुनै एउटा अपराधको केसमा त्यही सिमिलर विषयमा हुने मान्छेहरू केही छुट्दैनन्, केही मान्छेहरू छुट्छन्। किन यस्ता प्रश्नहरू उठ्छन्? त्यसैले आज अदालत मात्रै ठिक भइदिएको भए, अदालतले संविधानलाई ठिकसँग प्रयोग गरिदिएको भएदेखि, त्यसको व्याख्या गरिदिएको भएदेखि सिङ्गो सरकारलाई नियन्त्रण गर्न सकेको भए यो मुलुक ठिक दिशामा जान सक्थ्यो। तर अदालत पनि त्यो अवस्थामा छैन, किनकि अदालतमाथि नै दलीयकरण भएको छ, दलका व्यक्तिहरू अदालतमा गएका छन्। र इभन अहिले हेर्नुहोस् न, ललिता निवास काण्डमा कुमार रेग्मीजी, उहाँ मेरो मित्र पनि हो, उहाँ असल व्यक्ति हो, फेरि उहाँ कुनै भ्रष्टाचार गर्ने व्यक्ति पनि होइन, घुस खाने व्यक्ति पनि होइन, अध्ययनशील व्यक्ति हो, राम्रो जजमा पर्नुहुन्छ। तर परिबन्धले फस्नुभयो। अब उहाँलाई हामीले बचाएर पनि बचाउन सकिँदैन, तर राज्यले संरक्षण गर्यो, विष्णु पौडेललाई संरक्षण गर्यो, दुईटा प्रधानमन्त्रीलाई संरक्षण गर्यो, एउटा मुख्य सचिवलाई संरक्षण गर्यो। जुन निर्णय गर्ने व्यक्तिलाई कारवाही हुँदैन, अनि त्यो निर्णय बमोजिम काम गर्ने अरू व्यक्तिलाई कसरी कारवाही हुन सक्छ? त्यसले सिङ्गो नागरिकहरूलाई, मुलुकलाई झुक्क्याउने काम यो सरकारले गरिरहेछ
यहाँले त व्यवस्थामाथि नै प्रश्न उठाउनुभयो।
हो।
अब यो व्यवस्था फ्यालेर अर्को व्यवस्था चाहिँ ल्याउने के पहिलो कुरो, दोस्रो कुरो व्यवस्था खराब भन्दा पनि व्यक्ति चाहिँ खराब भएको हो कि?
यहाँले ठिक भन्नु, व्यक्ति खराब भइसके पछाडि त्यो व्यवस्थाले नियन्त्रण गर्न सक्नु पर्यो नि। म खराब छु भने मलाई व्यवस्थाले नियन्त्रण गर्छ, तर एउटा मन्त्रीमाथि नियन्त्रण हुँदैन। स्वयं प्रधानमन्त्री मन्त्रीलाई बचाउनुहुन्छ, प्रधानमन्त्री सर्वोच्च अदालतको काम गर्नुहुन्छ, फलाना मन्त्री त निर्दोष छन् भन्दै हिँड्नुहुन्छ। आज मुलुकमा किन यसरी भ्रष्टाचार बढिरहेको छ? प्रधानमन्त्री ठिक हुन्थ्यो भने कसरी बढ्न सक्छ? एउटा प्रधानमन्त्री ठिक हुन साथ पाकिस्तानलाई नै हेरौँ न, पाकिस्तानमा एकजना व्यक्ति नयाँ प्रधानमन्त्री आउन साथ धेरै कुरा ठिक भयो नि। तर यो त सिस्टमले व्यक्तिलाई कन्ट्रोलै गर्न सकेन। हाम्रो सिस्टममा पनि प्रब्लम भयो, व्यक्तिमा पनि प्रब्लम भयो। यो सिस्टमकै कारणले दलीयकरण भयो। त्यसैले यो सिस्टम अब परिवर्तन गर्नुपर्छ। कस्तो सिस्टम भन्ने कुरा आउँछ। अब नेपालका लागि नेपालले स्पष्ट रूपमा भनेको छ, अब हामी दुविधामा रहनु हुँदैन, अब हामीले धेरै शङ्का उपशङ्का गर्नु हुँदैन। अबको व्यवस्था भनेको राज संस्थासहितको लोकतन्त्र जरुरी छ। राज संस्था किन जरुरी छ भने राज संस्थाले यो मुलुकमा कमी कमजोरी गर्यो होला, गल्ती गर्यो होला, लोकतन्त्रमाथि प्रहार गर्यो होला त्यो हिजोका दिनमा, तर उसले सजाय पनि पायो। यति ठुलो सजाय अरू कसैले पनि पाएको छैन। अब राज संस्था सुध्रिनुपर्छ र राज संस्थालाई नागरिकहरूले एउटा आस्थाको केन्द्रको रूपमा राख्नुपर्छ, राजनीतिक शक्ति दिनु हुँदैन। त्यस किसिमको राज संस्था जो संसदभित्र बस्छ, संविधानभित्र बस्छ, राजनीतिक शक्ति प्रयोग गर्दैन, तर सिङ्गो एकताको प्रतीक भएर बस्छ, मुलुकलाई एकताको सूत्रमा लिएर जान्छ र भ्रष्टाचारको विरुद्धमा एउटा अडान लिन्छ र भ्रष्टाचारीमाथि कारवाही गर्नको लागि सरकारलाई सहयोग गर्छ। अहिलेको सरकारलाई भ्रष्टाचारको विरुद्धमा कारवाही गर्नु पर्यो भने राष्ट्रपतिले पनि गर्नुहुन्न, किनकि स्वयं राष्ट्रपति आफै विभिन्न सुविधामा फस्नु भएको छ। एउटा कल्चर हेरौँ न, पिर्की सलामीको कल्चर आएको छ। यस्तो कुरालाई सिङ्गो सिस्टमले सहेर बसेको छ। एउटा गाउँपालिकाका प्रमुख र उपप्रमुख भारत भ्रमणमा जाँदा बिदा दिएर जान्छन्। कस्तो हामीले राजनीतिक संस्कार भित्रायौँ। अनि यति हुँदा पनि सरकार र सरकार प्रमुखहरू चुप्प लागेर बस्छन्। यो विकृतिको पनि हद भइसक्यो। अब हामीसँग नागरिकसँग विकल्प के हो भने, हो यही सरकार सुध्रियो, यही सिस्टम सुध्रियो, ठिक छ, तर यो सुध्रिने त काहीँ लक्षणै देखिएन नि। हामी नेपालका लागि नेपालीले नै कराएको 1.5 वर्ष हुन आँटिसक्यो, परिणाम त केही आएको छैन, झन् बेसी भ्रष्टाचार भएको छ। मैले हिजो कृष्णप्रसाद भण्डारी वरिष्ठ अधिवक्ता जो अहिले 93-94 वर्षको हुनुहुन्छ, उहाँको बारेमा म अध्ययन गरिरहेको थिएँ र मैले उहाँको छोरीसँग कुरा गरिरहेको थिएँ र मैले उहाँलाई सोधेँ, कृष्णप्रसाद भण्डारीको बारेमा तपाईँ के भन्नुहुन्छ भन्दाखेरि उहाँले जिन्दगीभर भ्रष्टाचारको विरुद्धमा लड्नुभयो। अनि मैले भने भ्रष्टाचार त कम भएन नि। अनि उहाँले भन्नुभयो एकजना व्यक्तिले लडेर हुँदो रहेन रहेछ, सिङ्गो समाज उठ्नु पर्दो रहेछ। हो, अहिले हामी पनि त्यही भन्छौँ, नेपालका लागि नेपालीले या अरू अर्को कुनै संस्थाले दुई चारजना व्यक्तिले दुई चार हजारले लडेर हुँदैन, सिङ्गो नागरिक आउनुपर्छ। आज ठुला मिडियाहरू कहाँ छन्? किन ठुला मिडियाहरू हामीले उठाएको प्रश्न, हामीले भ्रष्टाचारको विरुद्धमा?
यहाँले उठाउनु भएको भ्रष्टाचारको कुरा त ठिक होला, तपाईँहरूले आफ्नो ठाउँबाट पहल पनि गरिरहनु भएको छ, तर नेपाली समाजतिर जाउँ।
हजुर
अहिले नेपालको समाजको मूल्याङ्कन गर्ने हो भने समाज नै भ्रष्ट भएको देखिन्छ।
हो,
यस्तो अवस्थामा तपाईँहरूले त आफ्नो ठाउँबाट पहल गरिरहनु भएको छ, तर समाज नै भ्रष्ट भइसकेपछि समाज त तपाईँको पछाडि आउँदैन।
हजुर हजुर हो।
यही व्यवस्थालाई नै पक्षपोषण गर्ने खालको देखिएको छ केही व्यक्तिलाई छोडेर, अथवा केही व्यक्तिहरू चाहिँ आएका छन्, सडकमा पनि देखिएका छन्, तर सिङ्गो समाज त अहिले फँसेको छ नि।
मलाई यसलाई म अर्को किसिमले भनौँ, आज ठुला दलका कार्यकर्ता या सदस्यहरू नै लाखौँ छन्। कसरी यत्रो लाखौँ मान्छेहरूको विरुद्धमा तपाईँ आवाज निकाल्न सक्नुहुन्छ, कसरी परिवर्तन होला भन्ने कुरा हुन्छ। सानो कुरा, म युकेको एउटा उदाहरण दिन्छु। युकेमा 18th सेन्चुरीमा मान्छेहरू सडकमा फोहोर फालेर हिँड्थे, तर एन्टी लिटरिङ एक्ट भन्ने ल्याइयो, जसले सडकमा फोहोर फाल्यो भने 50 पाउन्ड जरिवाना गर्थ्यो। त्यो बेलामा मान्छेहरू गोजीमा फोहोर राखेर हिँड्न थाले। त्यसैले रुल अफ ल जहाँ हुन्छ नि त्यहाँ समस्याको समाधान हुन्छ। यो मुलुकको सबभन्दा ठुलो समस्या रुल अफ ल हो। रुल अफ ल नभइसके पछाडि पिपलहरूलाई पनि यिनै दलीय चरित्रले, यही भ्रष्टाचारको चरित्रले दिग्भ्रमित पारेको मात्रै हो। तर आम नेपाली नागरिकलाई हेर्नुहोस्, उनीहरू भ्रष्टाचारको पक्षमा छैनन्। सबै नेपालीले भ्रष्टाचार गरेका पनि छैनन्। सत्तामा बसेका दलका वरिपरि रहेका केही मान्छेहरू जसले सत्तालाई दुरुपयोग गरेका छन्, ती व्यक्तिहरू भ्रष्टाचारको चङ्गुलमा फँसेका छन्, भ्रष्टाचार गरेका छन्। यस्ता व्यक्तिहरू केही लाख होलान्, तर नेपाली नागरिक त करोडौँ छन् नि। त्यसले केही लाखलाई हेरेर सिङ्गो नेपाली नागरिकलाई चित्रण गर्न मिल्दैन। म नेपाली नागरिकहरूलाई स्वाभिमान ठान्छु, उनीहरू मुलुकप्रति एकदम माया गर्छन् उनीहरूलाई। तर समस्या के छ भने बिहान बेलुकाको समस्या छ धेरै नागरिकहरूसँग। अहिले पनि गरिबी छ, अहिले पनि अशिक्षा छ, शिक्षा र स्वास्थ्यको समस्या छ। यस्ता कुराहरूमा जसले नागरिकहरूलाई आश्वस्त तुल्याउन सक्छ, त्यस पछाडि चाहिँ आन्दोलनले एउटा निष्कर्ष लिन्छ।
हामी नेपालका लागि नेपालीले पनि नागरिकहरूलाई विश्वस्त तुल्याउन सकेका छैनौँ, किन हामी राजनीतिज्ञ होइनौँ। हामी सडकमा आएको या आन्दोलनमा आएको या यो अभियान सञ्चालन गरेको 1.5 वर्ष मात्रै भएको छ। हामीलाई भर्खर भर्खर समाजले चिन्दैछ। यति हुँदा पनि कतिपय मान्छेहरूले गाली मात्रै गर्छन्। यद्यपि कहिलेकाहीँ त मलाई के लाग्छ, दुनियाँको सबभन्दा खराब मान्छे म रहेछु, भ्रष्टाचारको विरोध गर्नु पनि खराब रहेछ। यस्ता कुराहरूबाट तर हामी दिग्भ्रमित हुनु हुँदैन, किनभने मानिसले नबुझेका कुरा हुन्। जब मान्छेले बुझ्दछ, साँचो कुरा उसले देख्दछ, त्यो कुरा खुल्दछ, मान्छे लाग्छ, साथ दिन्छन्, नागरिकहरूले साथ दिन्छन्। हामी विश्वस्त छौँ। टाइम लाग्ला, केही समय लाग्ला, तर यस किसिमको व्यवस्था, यस किसिमको प्रणाली, यस किसिमको क्रियाकलाप, यस किसिमको अराजकता अगाडि जानै सक्दैन, यो धेरै दिन जाँदैन।
सञ्चार मन्त्री एउटा व्यक्ति उदाहरण मात्र हो, व्यवस्था नै भ्रष्ट छ भन्नुहुन्छ तपाईँ।
एक्ज्याक्टली यो त सानो आइस, एउटा ठुलो ठुलो कुराभित्रको सानो लुकेको कुरा मात्रै, टिप अफ the iceberg भन्छ नि।
तर अब यहाँ प्रश्न उठ्छ, व्यवस्था नै भ्रष्ट भइसकेपछि यसमा जिम्मेवारीको हिसाबले नेपाली सेनाको भूमिका हुन्छ, तर नेपाली सेनाले त केही पनि भनेको छैन, नेपाली सेना चुप लागेर बसेको छ।
होइन, पटक पटक भनेको छ, नेपाली सेनाले पनि हामी भ्रष्टाचार टलरेट गर्दैनौँ, आर्मीभित्रको भ्रष्टाचारमा पनि हामी सख्त रूपमा उभिन्छौँ, केही मानिसहरूलाई कारवाही पनि गरेको छ। यी केही कुराहरू राम्रा कुरा पनि हामीले हेर्नुपर्छ। र भ्रष्टाचारको अन्त्यको लागि हामीले स्पष्ट रूपमा भनेका छौँ, पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गरि नै पर्दछ। भोलि हामी सत्तामा गयौँ भने हाम्रो पनि सम्पत्तिको छानबिन गरिनु पर्दछ। त्यसको लागि अहिलेको अख्तियारले गर्न सक्दैन, एउटा स्वतन्त्र नागरिक आयोग बनाउनु पर्दछ, जहाँ
तर तपाईँ जस्तै अधिवक्ताले, राजनीतिज्ञहरूले सेना आफै भ्रष्टमा फसिसकेको छ भन्छन् नि।
होइन सेनामाथि हामीले सेनाभित्रको भ्रष्टाचार पनि निर्मूल गर्नुपर्छ, सबैतिरको भ्रष्टाचार निर्मूल गर्नुपर्छ। तर यो सेनालाई आरोप लगाएर सेनालाई पनि कमजोर बनाउने, अहिले नेपालमा एउटै मात्रै इन्स्टिट्युसन अलिकति दह्रो छ, अलिकति राष्ट्रप्रति माया छ र राष्ट्रको लागि केही गरौँ भन्ने छ भने त्यो सेना नै हो।
यो त देखिन्छ नि, तपाईँहरू एमसिसीको विरोध गरिरहनु भएको छ, तर पूर्व प्रधान सेनापतिहरूले एमसिसी ठिक छ भनेर उहाँले त बोल्नुभयो नि, यसले चाहिँ के सङ्केत गर्छ?
हजुर, यसले उहाँहरूको त्यो विचार हो, उहाँहरूको त्यो गलत विचार हो। किनकि उहाँहरूले एमसिसीको बारेमा विश्लेषण जब गर्नुहुन्छ तब उहाँहरूले थाहा पाउनुहुन्छ कि यसले नेपालको सार्वभौम सत्तामाथि ठुलो चुनौती खडा गरेको छ। हामीले अमेरिकी कानुन लागू गर्नुपर्छ। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकले अर्को देशको कानुन लागू गर्ने भनेको त्योभन्दा हीनताबोध र लज्जाको विषय अरू हुन सक्दैन। त्यसले उहाँहरूले के भन्नुभयो भन्ने महत्त्वपूर्ण कुरा होइन, इन्स्टिट्युसनले के बनाएको छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले नेपाल आर्मीलाई अहिले हामीले कमजोर बनाउने आक्षेप गर्ने काम गर्नुभन्दा त्यहाँभित्रका कमी कमजोरीलाई पनि सुधार्नुपर्छ। तर भ्रष्टाचारको विषयमा जोसुकै भ्रष्टाचारी होस्, म भ्रष्टाचारी पनि छोड्नु हुँदैन। भोलि जुन नागरिक आयोग बन्छ त्यसले म लगायत प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गर्छ। त्यसमा हामी यो नागरिक आयोगको अवधारणा नै हामीले अगाडि सारेका हौँ र हामीले सुरुदेखि यो कुरा पनि राखेका छौँ र हामी कोही पनि त्यसबाट स्केप हुन सक्दैनौँ। हामी प्रत्येकले सार्वजनिक पदमा बस्नको लागि क्लिन चिट लिनै पर्छ। अहिलेकै सरकारले गरेर देखाओस् न। सबभन्दा पहिला त खड्गप्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउपा, प्रचण्ड लगायतकै जति पनि नेताहरू छन् उनीहरूले क्लिन चिट ल्याउन्, एउटा पावरफुल नागरिक आयोग बनाऊ। सुखदेव भट्टराई या रवि लामिछाने या सुशीला कार्की यस्ता थुप्रै मान्छे हुन सक्छन्, उहाँहरूलाई राखौँ। प्रदीप धामी जस्ता मान्छेहरूलाई राखौँ। हामी एउटा नागरिक आयोग बनाएर सुरु गरौँ। त्यसमा मलाई सबभन्दा पहिला त्यसमा तानै हुन्छ। मैले क्लिन चिट पाइनँ भने मैले पब्लिक लाइफ बिताउनु हुँदैन। हामी त्यो पक्षमा छौँ। त्यसले मात्रै यो मुलुकलाई रूपान्तरण गर्न सक्छ। त्यसले हामीले यो भ्रष्टाचारको जालोलाई, यो भ्रष्टाचारको यति ठुलो यो अव्यवस्था र कुरीतिलाई समाप्त पार्नका लागि दुई चारजना व्यक्तिले हुँदैन, सबै नेपाली नागरिकहरू एकजुट हुनैपर्छ। त्यसको लागि हामी कुन दलमा छौँ, के राजनीतिक विचार छ, के आस्था छ, त्योभन्दा माथि उठेर एकचोटि केवल नेपाली नागरिक भएर नेपाली राष्ट्रिय झन्डा लिएर शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा दबाब दिनका लागि सडकमा आउनै पर्दछ। र म यसै कारणले नेपाली नागरिकहरूलाई यहाँकै यो कार्यक्रम मार्फत फागुन 10 गते शनिबार दिनको 11:30 बजे माइतीघर मण्डलामा उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध समेत गर्दछु।
डाक्टर साहब, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। नेकपाको सरकार बनिसकेपछि जुन एकपछि अर्को काण्ड, 50-60वटा त गन्ने नै हो भने त्यति धेरै काण्डहरू भइसकेका छन्।
हजुर, हो
पछिल्लो महरा काण्ड, तत्कालीन सभामुखको काण्ड पनि अहिले उहाँ निर्दोष अदालतले सफाइ पनि दिइसकेका छ।
हो,
यो आकस्मिक भएका कुराहरू हुन् अथवा योजनाबद्ध रूपमै भएका काण्डहरू हुन् नि?
म यसलाई राजनीतिक रूपमा विश्लेषण गर्दिनँ, कानुनी रूपमा भन्छु। कानुनी रूपमा सर्वोच्च अदालतले विभिन्न मुद्दामा जब जाहेरी दरखास्त दिने व्यक्तिले अदालतमा आएर बयान फेर्छ, त्यस्तोलाई चाहिँ हस्टल विटनेस भन्छ। हस्टल विटनेस भनेको आफूले पहिला भनेको कुराको विरुद्धमा जाने साक्षी भन्छ। त्यस्ता साक्षीहरूको बयानलाई अदालतले मान्यता दिएको छैन। तर अहिले जिल्ला अदालतले महराको विषयमा हस्टल विटनेसलाई मान्यता दिएर उहाँलाई सफाइ दिएको छ। भोलि यो मुद्दा अब हाइकोर्टमा जाला, सर्वोच्चसम्म जाला, भोलि के हुन्छ भोलिको विषय हो। तर महराकै विषयमा पनि त जसरी अहिलेको सञ्चार मन्त्रीको रेकर्ड आयो, उहाँले चाइनिजहरूसँग कुरा गरेर पचासौँ करोड रुपियाँ चुनावमा मागेको कुरा, निर्वाचनमा मागेको कुरा त सर्वत्र आएका छन् नि। त्यो विषय चाहिँ किन उठेन त? यी सबै विषयहरू उठ्नुपर्छ, छानबिन हुनैपर्छ। हो, महरालाई फसाउने काम भयो कि भएन त्यो अर्को विषय हो। राजनीतिक रूपमा मलाई फसाइयो भनेर भन्नु मात्रै पर्याप्त छैन। यो महराको विषय त अझै अब लामो समयसम्म जाला, म अहिले यसमा धेरै बोल्न चाहन्न। त्यसैले समग्रतामा यो सिस्टम नै अब भ्रष्टाचारी व्यवस्था भइसक्यो। यो व्यवस्था र भ्रष्टाचारको बिचमा कहीँ पनि विभाजन छैन, यो एउटै भयो, छैन।
फाल्नुको विकल्प छैन,
अब यसको अन्त्य मात्रै विकल्प हो। त्यो अन्त्य भनेको हतियार उठाएर हुँदैन, त्यो कराएर मात्रै पनि हुँदैन, सडकमै आउनुपर्छ, शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा नागरिकहरू नै उत्रिनुपर्छ। त्यो पनि 1-2 हजार 2-4 हजार उत्रेर हुँदैन। सम्पूर्ण नेपाली लाखौँ लाख मानिसहरू एकीबद्ध भएर आउनुपर्दछ। त्यो भयो भने मात्रै यो भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ,
सडकबाटै फाल्ने तयारीमा हुनुहुन्छ तपाईँहरू।
त्योभन्दा अर्को विकल्पै छैन। अब चुनाव अर्को त अझै 3 वर्ष छ, 3 वर्षसम्म यस्तै भ्रष्टाचार सहने, कहिलेसम्म सहने? ठिक छ, नेपाली नागरिकहरू सहन्छन्, मलाई मात्रै के आपत्ति छ र? मैले मात्रै गरेर त हुँदैन नि, प्रदीप धामीले मात्रै गरेर त हुँदैन नि, 200-400 मान्छे मण्डलामा आएर उफ्रेर मात्रै त हुँदैन नि। तर त्यो पनि एउटा प्रक्रिया, नागरिकहरूलाई जगाइरहने प्रक्रिया हो। हामी त्यसले जगाइरहन कन्टिन्युस नथाकिकन लागेका छौँ। तर मेरो विश्वास के छ भने एक दिन नागरिकहरू सशक्त रूपमा बाढी उर्ले चाहिँ सडकमा आउनेछन् र यो सत्ता, यो सरकार जानेछ।
तर तपाईँहरू जस्तै बुद्धिजीवी अथवा पार्टीकै व्यक्तिहरू अथवा स्वतन्त्र व्यक्तिहरू पनि व्यवस्था मात्र समस्या होइन, व्यवस्था फाल्दैमा समस्याको समाधान हुँदैन भन्ने कोणबाट पनि व्याख्या विश्लेषण गर्ने व्यक्तिहरू पनि बुद्धिजीवीहरू।
जस्तो व्यवस्था भने के? व्यवस्था भने लोकतन्त्रको विकल्प छैन। लोकतन्त्र तर अहिलेको लोकतन्त्र लोकतन्त्र नै होइन। निर्वाचनमा भ्रष्टाचार हुन्छ, मत किनिन्छ, घोटाला गरिन्छ, मतपत्र च्यातिन्छ, अनि करोडौँ करोड गरेर सांसद बन्दछन्, अनि चामलका बोरा अनि ब्ल्याङ्केट बाँडेर चुनाव जित्दछन्। यस किसिमको निर्वाचन पनि लोकतन्त्र हो? यो लोकतन्त्रै होइन। त्यसले यसलाई साँचो अर्थमा लोकतन्त्र बनाउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, अहिलेको सङ्घीयताले हाम्रो सङ्घीयता टिकाउन सक्ने अवस्थै छैन आर्थिक रूपमा पनि। यो सङ्घीयताले मुलुकलाई केही पनि दिएको छैन, यो खराब छ। सङ्घीयता सैद्धान्तिक रूपमा खराब होइन, तर नेपालको कन्टेक्समा सङ्घीयताले अब काम गर्न सक्दैन। अहिले पनि प्रदेश सरकार त एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरै प्रश्नवाचक बनेको छ। धर्मनिरपेक्षताले हाम्रो सिङ्गो सभ्यता र संस्कृति समाप्त पारेको छ। त्यो सिस्टम अन्त्य गर्नुपर्छ। अथवा धर्म सापेक्ष राज्य, हिन्दू, बुद्ध, किराँतसहित सनातन धर्म सापेक्ष राज्य हामीलाई चाहिन्छ। अब जहाँसम्म अहिलेको गणतन्त्र छ, यो गणतन्त्रले भ्रष्टाचारको अन्त्य हुँदैन, किनकि स्वयं राजनीतिक दलबाट हेड अफ the state बन्ने सिस्टम र हेड अफ the state राजनीतिक दलप्रति चाहिँ कुनै न कुनै रूपमा अनुग्रहित हुनुपर्ने सिस्टमले भ्रष्टाचार अन्त्य हुँदैन। त्यसैले हामीले भन्यौँ, चाहेर पनि नचाहेर पनि अबको विकल्प भनेको एउटा राज संस्था नै हो, त्यो राज संस्थासहितको लोकतन्त्र हो। अब जहाँसम्म इन्क्लुजनको, समावेशिताको कुरा छ, समावेशिताले गरिब, पछिल्लो पछि परेका व्यक्तिहरूलाई हित गर्न सकेन, क्रिमिलियरलाई मात्रै हित गर्यो। त्यसले यो सिस्टम भनेको पाँचवटा, अहिलेको सिस्टम भनेको पाँचवटा कुरा: लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता। यी पाँचवटा कुरामा हामीले परिवर्तन गरेनौँ भने मुलुक बस्दैन।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you.